साथीहरू गुड मर्निङ, नमस्ते। हावा सेउ सात्ने माछालाई चारो लाउनु आउनुभएको छ। यता चाहिँ फर्सीको मुन्टा,
यो फर्सीको लहरै अर्कै खालको छ।
फर्सीको मुन्टा हेर्नुहोस् है साथीहरू, कत्रो कत्रो डुकु डुकु छ। अनि मल पाएपछि त अनि के पानी पाइरहेछ, मल पाइरहेछ। अनि फर्सीको मुन्टा त कान्छी छोरी के मरिसकेको फर्सीको मुन्टा भन्थे पो र यसपालि हेर है कान्छी छोरी कत्रा कत्रा मुन्टा छन् मुन्टा। यहाँको मकै यस्तो भएको छ। यहाँ पनि फर्सीकै लहरा छ है। बगरमा पनि रास लहरै लहरा। अनि यहाँ चाहिँ माथि चढाइदिनु भएको छ छानामाथि। गट्टा पनि लाग्नु सुरु पो गरेछ अलिअलि। ल हेर्नुहोस्, यता पोखरीमै
बम्बई एभोकाडो पनि 100 रुपियाँ गोटा दियो, अनि तिनवटा चाहिन्छ भनेर दुईवटा ल्याएर केजी 10 जामुन।
महँगो भन्दै थियो अस्ति नै त, अनि फेरि ल्याउनु भयो। जामुन अरे जामुन केजी केजी खोइ के भन्नुभयो जामुन। यता पनि छ फर्सीको लहरा, यता त तर राम्रो छैन, गिनेरी यत्रो भयो। यहाँ चाहिँ घेरौँला यसरी मल लगाइदिएको थिएँ भएछ घेरौँला। यस्तै छ साथीहरू। साथीहरू यस्तै छ मकै मल लाएर निस्केछ। मल लगाएकै भोलिपल्ट मलाई जिस्क्याउनु हुँदै थियो, पर्सिपल्ट कालो भएर आयो मल लगायो र भन्दै हुनुहुन्थ्यो। कालै भएछ त है अहिले। फर्सीको मुन्टा त बिरुवा ल्याएको ल्याइ, रोप्याएको रोप्याइ। कल मटर माछाको चारो सारो सब यहाँ छ। उफ गन्हाएर घोडेप खुरुप सब त पानी लाएर त्यहाँ जोतिदिनुहुन्छ अरे। यी चाहिँ सबै के हो यो कागती? खुरुरु गयो गाईघाट ल्यायो गाडो, फेरि खुरुरु गयो। यति नै छ काम मेरा श्रीमानज्यूको। यता पानी लाएर जोतिदिनुहुन्छ अरे। यहाँ वस्तुहरू लगाएर जम्मै बिरुवा चढाइसकेछ यता भित्ता भित्ताको।
पानी लाएर जोत्ने है साथीहरू, अब चाहिँ झार्को हुँदै गर्छ।
बिउ पनि हुँदैछ। अब मुन्टा
20-22 दिनमा त बिउ पनि हुन्छ।
माछालाई चारो बनाउनुहुन्छ, डल्ला डल्ला बनाउँदै लगाइदिँदै।
हेर्नुहोस् है साथीहरू, सात धारेको मकै यसपालि चाहिँ मजाको छ। धान भएन त्यति, मकै चाहिँ
रहर लाग्दो छ साथीहरू, मकै
लाग्दो एकदम।
एक नासको छ,
सब
गजब गजब मकै।
मजा भित्रमा यस्तै त होला नि, मजै मजा। बसी खानु पाए त हुन्थ्यो भन्छ,
बाक्लो भएर
बस्न अलिक सकेको छैन ख्यारेर।
अप्ठ्यारो हुँदैछ। पाको अब हुन्छ मकै, मकै पाको साथीहरू। अब 15 दिन मजाले घाम लाग्दियो भने
फर्सीका फुल त चाहिँ पुरा गट्टा वाला चाहिँ
दुईजनालाई कति चाहियो
ए भइजान्छ। टेटी भएको पनि छ नि त, उनीहरूलाई चाहिँ राम्रै फकक्क। फर्सीको फुल गट्टा मुन्टा लिएर हिँड्ने साथीहरू।
तरकारी।
तरकारी आफ्नै बारीको पाटोमा फलेको तरकारी। यो चाहिँ सातधारेको जङ्गलहरू अलिअलि चिसोहरू उम्रिरहेको छ। अब
रन्जित धानको बिउ साथीहरू।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो सधैँ झैँ भात, फर्सीको मुन्टा, फर्सीको गट्टा र आलु, अनि आँपको थेबे छ, अनि राजमाको दाल। अस्ति माइती भाउजूले उहाँ लेटाङबाट लगाइदिनु भएको थियो माइतीबाट, राजमाको दाल पकाएको छु। अनि यहाँ छ प्वाली गाईको दही, अनि यहाँ छ च्वाचेको मासु, अनि फर्सीको फुलको पकौडा पनि छ है साथीहरू।
हाम्रो घरको
ए बँदेलको मासु, यो फर्सीको फुलको पकौडा भनिदिनुहोस्।
बँदेल। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। हिजो एकजना हामी जस्तै युट्युबर साथीले धेरै जडीबुटीको औषधिहरूको प्रयोग कसरी कसरी गर्ने, कति कति गर्ने भनेर अनुप अधिकारीले सिकाइरहनुहुन्छ, गरिरहनुहुन्छ। उहाँले भनेको एउटा विधिको चाहिँ हामीले हिजो पकाएर उसिनेर चिया जस्तै खायौँ। जे होस् निन्द्रा चाहिँ झप्पै लाग्यो, राम्रै भयो।
अनि मात्दो रहेछ क्यारे त, अनि माथिहाल्छ।
मात्न त अब हामी त्यति अल्कोहल प्रयोग नगर्नेहरूलाई त्यस्तो चिजहरूले अलिक थोरै मात्राले पनि हामीलाई भेट्छ, किनभने हामी अलिक कसेर अल्कोहलहरू प्रयोग गर्ने भएको भएदेखि हाम्रो नसामा त्यसलाई रोक्न सक्ने, छेक्न सक्ने क्षमता अरू हुन्थ्यो र अलिक बढी चाहिन्थ्यो हामीलाई क्वान्टिटी। थोरैले पनि हामीलाई भ्यायो, जे होस् भनेअनुसारको अलिअलि हो कि जस्तो लाग्यो साथीहरू। अब हामीले फापरको पिठो बिहान, भोलि बिहान चाहिँ फापरको पिठो 1.5 चम्चा पानीमा घोलेर खानुपर्ने छ, किनभने हाम्रो पनि जोड्तीहरू कता कता करङहरू के के दुखिरहन्छ, त्यो दुख्दैन भन्नुभएको छ है, त्यो पनि खानेछौँ। अनि हामी आराम कुशल छौँ, हामीले प्रयोग गरेका कुराहरू सुनाउँदैछौँ। फापरको कस्तो नतिजा आउँछ अलिअलि त हुन्छ नि साथीहरू, केही फरक न केही फरक हुन्छ, हामी सुनाउँछौँ तपाईँहरूलाई है प्रयोग गरेर। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पार्वतीसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, भलो होस्, हाम्रो उन्नति प्रगति होस् अनि सकारात्मक सोच र यस्तै यस्तै खालि सकारात्मक सुल्टो मात्रैलाई अलि बढी प्राथमिकता दिउँ भन्ने अनुरोधका साथ हामी आज खाना खाने आज्ञा अनुमति चाहन्छौँ। ल,
थेबीसँग खानु पर्ला।
तपाईँहरूले भन्नुहुन्छ कति मुछेको हो बुढा भात भन्नुहुन्छ। अब यो तरकारीहरू यसरी मुछेर नमिसाइकन आफूलाई चाहिँ अलिक चित्त बुझ्दैन क्या साथीहरू, त्यसैले अलिक मुछ्छु म, भात मात्रै होइन तरकारी। कहिलेकाहीँ तपाईँको त्यो बासमती पनि कहिलेकाहीँ पकाएर खाइन्छ आठो पाँचो, त्यो बासमती चाहिँ सुकेकोपट्टि चाहिँ यस्तो हड्डी जस्तै हुँदो रहेछ साथीहरू, अलिक गिलो गिलो नरम हुने, सुकेपछि कक्रक्क पर्ने त्यस्तो हुँदो रहेछ। त्यसैले है नरिसाउनुहोस् न, के गर्ने, बानी यस्तै छ। ल खायौँ है त। आँपको कोरेसोले कोरेको अमिलो
एक दुईवटा भए पनि पठाइदिनु न मिमी भन्थ्यो। मेरो नातिले खानु पाएन बच्चेले। एक दुईवटा त्यो उमा लगाइदियो भए त हुन्थ्यो होला। गनगनाएर त्यो बज्यो। दुइटालाई त त्यति अमिलो पिरोको ऊ हुँदैन। छोरीको छोरालाई चाहिँ, नातिलाई चाहिँ, ठुलो नातिलाई चाहिँ, उसलाई चाहिँ अमिलो पिरो चाहिन्छ, त्यस्तोहरू खान्छ। छोराको छोरीहरू चाहिँ ए सानोदेखि मोबाइल हेरेर के खाने भन्दा पिज्जा बर्गर भन्थ्यो सानो नाति।
धेरै दिउँ
पिज्जा बर्गर पिज्जा ल्याएर दिएको त पछाडिपट्टि हेरेर ए यो यति त रहेछ नि भन्थ्यो। पिज्जा भनेको त ए यो यति त रहेछ भन्थ्यो। छ
क्या
आँपको अचार
अलिकति, तर यता राखौँ न, म अलिकति थप्न सक्छु।
जे पनि हुनसक्छ।
ड्रागन फ्रुटको फुलको पनि तरुवा खाने दिन आउँदैछ। पर्सितिर त फुट्छ होला, भोलि नै फुट्छ।
भोलि नै फुट्दो यो त। यसलाई चाहिँ त्यो चुरुम चुरुम हुने चामलको
चामलको लेप लाएर
अन्डा र चामलको घोल बनाएर त्यसमा चोबेर अनि चाहिँ बल्ल ठिक्क हुँदो हो। नभए त यो चिप्लो चिप्लो हुँदो रहेछ।
खाँदै रह्यो। राजमाको दाल मिठो भयो।
त्यो कुन खालको कतातिर फलेको चाहिँ नमिठो हुन्छ हौ त्यो बजारमा आएको राजमा।
पुको दाल खानुहुने
हो।
मिठो भएछ त।
कत्रो पिरो हालेको रहेछ हौ, पिरो रोटले।
हुन्छ।
ल लेटाङ माइला जेठुको घरको मेरो चाहिँ कुप्रो मावली बहिनी छिन्,
माइला जेठीको श्रीमती
माइला जेठुको श्रीमती। दालहरू पठाइदिएको रहेछ बहिनी, मिठो भयो, स्वादिष्ट। अनि मेरो आनी बानीलाई बुझेर कोसेली अन्डा उसिनेर फ्राई गरेर पठाइदिनु भएको रहेछ, गजब भयो। वास्तवमा आफ्नो बानी चाहिँ त्यसरी भेट्न आउँदाखेरि महँगा रक्सीहरू, बियरहरू, यो कोक ड्युहरू बोक्नुभन्दा त्यस्तो कप्ल्याक्क खाने। हुन त अब त्यो कतिपयलाई त्यस्तो राम्रो लाग्छ, आफ्नो ठाउँमा छ, ठिकै हो। आफूलाई चाहिँ हो त्यस्तै त्यस्तै चिजहरू खाने, कप्ल्याक्क खाने, अन्डा उसिनेको, अनि तपाईँको चाहिँ नि स्याउहरू,
दही मिलाइदिउँ,
स्याउ सुन्तला यस्तै फलफुलहरू हल्का फुल्का चटक्क काटेर
पप्प खानु होइन,
कप्प खानु एक दुई गाँस
म त त्यसै गर्छु।
चाहिँ तल तल। अनि छोरीहरूलाई प्रायः जसो त्यसो भन्छु, त्यो त भरे खाजा हुने रहेछ।
छोरीलाई भन्नुभएको, बहिनीले पनि थाहा पाउनु भयो र दाजुलाई अनि ससुरालीबाट आएको, माइतबाट आएको बुढी भन्नुहुन्छ, अनि के लगिदिनुहुन्छ त, भो भो भाउजू भो नबनाउनु भनेको म त एक्लै पनि हुन्छ बिचरा, नानीहरूलाई स्कुलमा पठाउनै पऱ्यो, खानापिना बनाउनु पऱ्यो, बुढाबुढी पाहुना पाछा
अहिलेको जमानामा सबै एक्लै, सबै एक्लै हुँदो रहेछ, हुँदो रहेछ।
एक्लै बिमारी सबै।
सदा ठुलो जनहरू हुँदाखेरि चाहिँ धान मकै कोदो तोरी फलाउने हुन्थ्यो, अब चाहिँ खालि पैसा फलाउनेमा लागेका छन्। हामी पनि लाग्थ्यौँ होला, तर हाम्रो त्यस्तै छ चाँजो पाँजो, त्यसैले हामी चाहिँ धान कोदो मकै तोरी दाल फलाउनेतिरै छौँ। ए रारी खोज नि त्यो साथी, तल डिलमा पातलो पातलो रोपिदिनु पर्छ, माथि चाहिँ रारी हुन्छ, बिरुवालाई पनि हुन्छ, सपोर्ट पनि हुन्छ, तल चाहिँ कालो दाल हानिदिनु पर्छ अलि बेलैमा
गाडी त
डिल डिलमा।
माथि आमासँग छ कि
ल यस्तै छ है साथीहरू, हामी खानापिना खाइसक्यौँ। अब धेरै गन्थन मन्थन के गरौँ, यस्तै छ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला है, स्वस्थ रहनुहोला, अनि आफ्नो काममा व्यस्त रहनुहोला, मस्त रहनुहोला, अनि खुसी रहनुहोला। हाम्रो सल्लाह यस्तै छ
सल्लाह भन्दै
भन्दै आजको खानपिन चाहिँ यिनले अब फेरि गाली गर्नुहुँदो त्यो औषधिको नाम भनौँ भने है, गाँजा साथीहरू, गाँजा अनुप अधिकारीको उसबाट है यो चाहिँ साथीहरू, अनुप अधिकारीले भने जस्तो 9 मुन्टा उमालेर, उनले त अझै तपाईँको चाहिँ नि बियर खाने ग्लासमा एक ग्लास
राम राम
9 मुन्टा पानी हुने गरी बनाउनु, हरियो आउँदो रहेछ, हो रहेछ, खाइयो।
खान सकिँदैन।
जे होस् एक झपको राम्रै सुतियो, राम्रै सुतियो साथीहरू। अब भोलि हामी फापरको पिठो खानेछौँ। त्यो फापरको पिठो चाहिँ तपाईँहरूलाई पनि देखाउनेछौँ है। अनि त्यो फापरको पिठो खाइसकेपछि भोलि पर्सि निकोर्सीपल्ट हाम्रो शरीरमा कस्तो रियाक्सन हुन्छ, हामीलाई कस्तो अनुभव हुन्छ, महसुस हुन्छ, त्यो तपाईँहरूलाई सेयर गर्नेछौँ है। भन्दै लु, फर्सीको फुल चाहिँ मैले टिपेको, फर्सीको मुन्टा चाहिँ यिनले टिपेको है, तरुवा यिनले बनाएको, अरू सबै यिनले गरेको,
मात्रै फुल टिपेको।
मात्रै फर्सीको फुल टिपेको। किनभने आफूलाई अलिक विशेष पनि लाग्छ, त्यो धेरै खाइँदैन, कहिलेकाहीँ खाइन्छ, त्यसैले विशेष पनि लाग्छ। मुन्टा चाहिँ भात खाने बेला कतिखेर हुन्छ, अघि पकाएर चाहिँ बासीको 3 बासी भन्छ नि हजुर गाउँघरतिर, त्यो हो त्यस्तो हुन्छ। अनि त्यस्तोले चाहिँ कहिलेकाहीँ वाक्क पार्छ, नकाउँछ। अनि सागसब्जीहरू चाहिँ प्रायः प्रायः खाने बेलामा यसो पार्लङ पुर्लुङ पाऱ्यो अनि तातो तातो। पहिले पहिले हामीलाई धेरै रोग लाग्दैन थियो साथीहरू, हामी किनभने एक थोक भात सर अनि एक थोक तरकारी झर्ल्याङ्ग झोला हालेको खान्थ्यौँ। अनि यस्तो अचारहरू चाहिँ हुन्थ्यो है। यस्तो अचारहरू चाहिँ कहिले चाहिँ बेलचन्डाको पातको हुन्थ्यो, कहिले बेलचन्डाको फुलको हुन्थ्यो, कहिले यस्तो आँपको हुन्थ्यो, कहिलेकाहीँ हामी मेवाको पनि यस्तै बनाएर कोरेसोलमा कोरेर त्यस्तो पनि अचार बनाएर खान्थ्यौँ। कहिलेकाहीँ काँक्राकोहरूको खाइन्छ, त्यति अचार साधारण अचारहरू हुन्छ। अनि भात तिहुन मात्रै खाइन्थ्यो, मिठो हुन्थ्यो त साथीहरू। अहिले धेरै थोक बनेर होला यो अलि यो चिल्लो तेलले पनि, तेल धेरै प्रयोग नगर्नु भन्छ र पनि तेल हामी प्रयोग गर्छौँ, त्यसले पनि हामीलाई अलिअलि बढी असर गर्नमा, ज्यानमा बिमार पर्नमा अलिक मद्दत पुगेको होला भन्छ है। लु बिदा मागौँ,
हस् त आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। हामीले हिजो धरानबाट, हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, धरानबाट वाबु किनेर ल्याएका छौँ एउटा चाहिँ अब भोलि तयार गरिदिन्छन् अरे, म पर्सितिर लिन जान्छु। जोडी साकलाको थानको ढोकामा राख्ने, अनि एउटा चाहिँ हामी लोकल बनाउने अलिक ठुलो भनेर भनेका छौँ, सोचमा त्यस्तो बनाएको छौँ। अब त्यतातिरको काम त्यस्तो छ। यो चाहिँ यो जेठको अन्तिम शनिबार 30 गते पर्दो रहेछ शनिबार है। तपाईँहरू सम्पूर्णलाई देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका, छरछिमेकमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई जेठ 30 गते शनिबारका दिन कि शुक्रबारको दिन हो, बार मैले अलिक बिर्सिहालेँ, तर 30 गते पर्दो रहेछ,
न्युता छ दाजुभाइ तथा दिदीबहिनी। शनिबार, शनिबार हो, शनिबार जहिले पनि लास्ट शनिबार हो नि त। अनि।
शनिबार पर्दो रहेछ 30 गते। आउनु होला समावेशी साकला मैदानमा है त, रमाइलो गरौँला। अनि एकअर्काले जानेको सिलीहरू साटासाट गरौँला। अनि अन्य राईहरूले आआफ्नो सिली पनि खोजीमेली गरेर सिकेर आउनु होला, अनुरोध छ है। हामी चाम्लिङहरूको सिली मात्रै अलि व्यापक नाचेका छौँ। अब थुलुङ्गेले थुलुङ्गेको सिली, बान्तावाले बान्तावाको सिली, बायुङले बायुङको सिली, पुमाहरूले पुमाहरूको सिली, सबैले सबैको छ, तर बिर्सिएको छ। अनि कहाँ कसरी सिक्ने हो त्यसको खोजी गरौँ, विनम्र अनुरोध छ है। भन्दै आजको खान्ते पिन्ते सकियो, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।